एउटा कस्तो भने भर्खरै हाम्रो चाहिँ हेड कोच म्याट रसले चाहिँ रेजिग्नेसन दिएर गइसक्नु भएपछि सबै चाहिँ एउटा अन्तरिम कोचको खाँचो भएको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल प्र्याक्टिस हेर्दा पनि चाहिँ टेक्निकल डाइरेक्टरले ह्यान्डलिङ गर्ने कि जबसम्म प्रो लाइसेन्स कोच हामीले भित्र्याउन सक्दैनौँ भन्ने कुराहरू अखिल नेपाल फुटबल सङ्घले प्रस्ताव राखिसकेपछि एउटा अपर्च्युनिटी पनि हो, एउटा च्यालेन्ज पनि हिसाबले चाहिँ मैले स्वीकार गरेँ।
अहिले नेपाली फुटबल चुनौतीपूर्ण अवस्थामा छ जुनसुकै प्रशिक्षकको लागि पनि होइन। र अब क्वालिफायर्सहरूको म्याच हामी मलेसियासँग खेल्दैछौँ, अहिलेसम्म जित हात पार्न सकेको छैन, त्योभन्दा अगाडि फ्रेन्डली छ। यो क्वालिफायर के एक्सपेक्ट गर्ने यहाँको नेतृत्वमा यो टिमले?
जुनसुकै कोच आइसके पनि एक्सपेक्ट भनेको चाहिँ रिजल्टै हो। त्यसले गर्दाखेरि मैले पनि राम्रो रिजल्ट ल्याउने कोसिस गर्छु। विगतमा हामीले जुन जुन रिजल्टलाई चाहिँ हामीले एनालाइज गरेको छौँ त्यसलाई चाहिँ त्योभन्दा अलिकति बेटर ल्याउने चाहिँ मैले कोसिस गर्छु, किनभने हामी आउट अफ उस भइसकेको कारणले गर्दाखेरि हामी प्राइडको लागि खेल्छौँ, नेसनको लागि खेल्छौँ, त्यो हिसाबले चाहिँ मैले तयारी गरिरहेको छु।
मुख्य प्रशिक्षक हरि खड्काको यो टिम कस्तो छ?
हरि खड्काको टिम होइन, देशको टिम हो। मैले छोटो समय पाए पनि जुन खेलाडीहरूमा त्यो होप मैले देखेको छु, राष्ट्रको लागि जुन खेल्नुपर्छ भन्ने जुन भावना देखेको छु, त्यो नै मेरो लागि पक्कै पनि अब लिग नभइसकेपछि एउटा जुनसुकै कोचलाई पनि एउटा टिम फर्म गर्न त गाह्रो नै हुन्छ। तर अब हामीले विगतको उनीहरूको पर्फर्मेन्स हेरेर, किनभने हामीले जहिले पनि नेसनल टिम फर्म गर्दाखेरि करेन्ट पर्फर्मेन्स हेर्ने हो, तर अहिले चाहिँ हाम्रो उनीहरूको प्रिभियस पर्फर्मेन्सलाई हेरेर चाहिँ हामीले प्लेयरहरू चाहिँ चुज गर्ने अवस्था छ। लिग भएको अवस्थामा चाहिँ पहिला हेड कोच चाहिँ रिक्रुट हुन्थ्यो, त्यसपछि चाहिँ प्लेयरहरूलाई चाहिँ आफ्नो हिसाबले चाहिँ पोजिसन वाइज चाहिँ सेलेक्सन गर्ने एउटा चाहिँ अवस्था सिर्जना हुन्थ्यो। जे भए पनि एउटा अपर्च्युनिटी पाएको छु, त्यसलाई चाहिँ राम्रो गर्ने कोसिसमा लाग्नेछु।
जस्तो तपाईँले 35जना खेलाडीको एउटा प्रारम्भिक टोली गर्नुभएको छ, त्यसमा पनि थप 2-3 खेलाडी चाहिँ 3-4 दिनको लागि हेर्नुभयो भने दिपेश गुरुङ नयाँ खेलाडी बनाउनु भएको छ, त्यो डेप्थ चाहिँ कस्तो पाउनु भएको छ स्क्वाडमा कि अब त्यस्तो धेरै चेन्ज त भएको छैन, तर अरू प्लेयर जतिलाई हेर्नुभयो उनीहरूबाट चाहिँ के फरक पाउनुभयो?
उनीहरू कस्तो भने हामीसँग होल्डिङ मिडफिल्डर, डिफेन्सिभ मिडफिल्डर अलिकति खाँचो मैले देखेको थिएँ। रोहितलाई मैले ब्याक ल्याइसकेपछि मैले त्यो खाँचो पुरा गर्नको लागि दिपेशमा मैले त्यो क्वालिटी देखेँ। अर्को हाम्रो चाहिँ एउटा क्वालिटी प्लेयर कृतिश छुन्जु रत्न चाहिँ अब अलिकति बिरामी भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो आदित्यसँग चाहिँ मैले त्यो पोटेन्सियालिटी देखेँ होइन। अलिकति मलाई गाह्रो चाहिँ के भइरहेको छ भने मैले नम्बर 9 र नम्बर 10 प्लेयर चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ त्यो मेरो लागि च्यालेन्ज छ। बाँकी बात त हामी सेट छौँ।
तपाईँ आफै पनि अब त्यो रोल 9-10 जुन अब हामीले तपाईँमा अझै पनि तपाईँ नै टप स्कोरर हुनुहुन्छ, जोइन्ट टप स्कोरर होइन, त्यो रोलको प्लेयर चाहिँ हामीले पाउन सकिरहेका छैनौँ। अब पहिला कुनै टाइम अनिल दाई, जुमन दाई, सन्तोष दाई एउटै पिरियडमा हुनुहुन्थ्यो, अहिले चाहिँ त्यो भनौँ न विमलपछि चाहिँ हामीले त्यो नम्बर 9 नै खेल्ने प्लेयर नपाउँदा अब चाहिँ के चाहिँ कसरी चाहिँ त्यो परिपूर्ति गर्ने सोच्नु भयो?
त्यसको लागि मसँग छोटो समय भए पनि मैले प्लेयर ट्रायलको हिसाबमा हेरिरहेको छु होइन। अब ट्रायलको हिसाबमा हेर्दाखेरि सबै प्लेयरहरू हेर्दाखेरि अब मैले मनिषलाई युज गर्न सक्छु कि भन्ने मेरो पर्सनल एउटा एज अ कोच मैले त्यो गरिरहेको छु। अब त्यसमा मैले आयुषलाई कसरी युज गर्ने भन्ने, आयुष फ्ल्याङ्क मात्रै खेलेको छु, आयुषलाई कसरी युज गर्ने मैले त्यो पनि स्टडी गरिरहेको छु होइन। अब जुन टिम छ मैले त्यसलाई नै एडप्ट गर्नुपर्ने हो, त्यसलाई नै मोबिलाइज गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म राम्रैसँग टिम तयार गर्छु जस्तो लाग्छ।
अहिले जस्तो यहाँ हाइएस्ट स्कोरर 13 गोल यहाँको छ र यो त्यो अपर्च्युनिटी अन्जनसँग छ ब्रेक गर्ने, हिस्ट्री बनाउने, र अब अहिले टिमलाई लिड पनि गरिरहनु भएको छ। के लाग्छ यो पटक त्यो हुन्छ?
होइन, अपर्च्युनिटी त्यो जुन हाइएस्ट स्कोरर रेकर्ड ब्रेक गर्ने भन्दा पनि विगतका रिजल्टहरूलाई हामीले राम्रो गर्न सक्यौँ भने त्यो अटोमेटिकली ब्रेक हुन्छ, किनभने विगतमा लामो समयसम्म उसले स्कोर गर्न सकेको छैन नि। टिमले रिजल्ट ल्याउने बित्तिकै, स्कोर गर्ने बित्तिकै रिजल्ट हुन्छ, त्यो अटोमेटिकली ब्रेक हुने। त्यसको लागि म उसलाई शुभकामना पनि दिन चाहन्छु होइन, उसले पनि राम्रो गरोस् टिमको लागि होइन, स्कोर गरोस्, टिमले जितोस् भन्ने शुभकामना।
Welcome to Brand House Store, Nepal's #1 branded store.